नमस्कार एवं हार्दिक साहित्यिक अभिवादन सम्पूर्ण साहित्यिक अनुरागी मित्रहरूमा। तपाईहरूकै सहयात्री म सरोज सङ्गम सदा चाहिँ आज पनि भिन्न साहित्यिक बसाइ लिएर आइपुगेको छु। आजको साहित्यिक बसाइमा कञ्चनपुरकी नारी स्रष्टा अपेक्षा चन्द सरुले लेखेर पठाउनु भएको एउटा कविता लिएर आइपुगेको छु। हाल जर्मनमा हुनुहुन्छ उहाँ, विदेशमा रहे पनि नेपाली साहित्य क्षेत्रमा मुक्तक, गजल, कविता लगायतका विधाहरूमा उहाँले कलम चलाउने गर्नुहुन्छ। आजको श्रृङ्खलामा उहाँले लेखेर पठाउनु भएको यही कवितामा म रुमलिने प्रयास गर्नेछु। कस्तो लाग्छ सुनेर सुझाव सल्लाह प्रतिक्रिया दिन सक्नुहुन्छ। कविता सुरुवात हुन्छ। मेरो नजन्मिएको छोरो। मेरो नजन्मिएको छोरो, एक दिन अवश्य जन्मिनेछौ तिमी, मेरै अंश भएर, मेरै वंश भएर, मेरो थोपा थोपा रगतको नयाँ संस्करण भएर। यो धरतीको सृष्टि चक्रलाई चलायमान बनाइराख्नको निम्ति, यो प्रकृतिलाई वात्सल्यदान गरिरहनको निम्ति खुब खुसी हुनेछु म। त्यो समय, त्यो दिन, त्यो पल आफैमा अगणितीय छ आमा हुन पाउनुको सौभाग्य। तर छोरा, एउटा अनौठो त्रास पनि छ मनभरि, मुटुभरि। कतै तिमी पनि मैले दिन खोजेको संस्कार, हिँडाउन खोजेको बाटोलाई। तर छोरा, एउटा अनौठो त्रास पनि छ मनभरि, मुटुभरि। कतै तिमी पनि मैले दिन खोजेको संस्कार, हिँडाउन खोजेको बाटोलाई बाटोमै अल्पत्र पारेर पुरुष अहङ्कारवादकै पक्ष पोषण गर्ने त होइनौ। भोलि पर्सि मलाई लाजका औँलाहरू देखाउँदै आफै मान अभिमानको दलदलमा भाँसिने त होइनौ। भोलि पर्सि मैले तिमीलाई मान्छे बन्न अभिप्रेरित गरिरहँदा, मैले तिमीलाई मान्छे बन्न अभिप्रेरित गरिरहँदा आफ्नै आमाको उपहास गरेर तिम्रो अघि पर्नेहरू जतिलाई महिला पुरुषमा विभाजित गरी काम वासनाको आगोमा दन्किँदै स्त्री जातिमाथि नै गिद्धे नजरले चिथोर्ने भोको गिद्ध हुने त होइनौ भोलि पर्सि। मैले तिमीलाई मान्छे बन्न अभिप्रेरित गरिरहँदा आफ्नै आमाको उपहास गरेर तिम्रा अघि पर्नेहरू जतिलाई महिला पुरुषमा विभाजित गरी काम वासनाको आगोमा धन्किँदै स्त्री जातिमाथि नै गिद्धे नजरले चिथोर्ने भोको गिद्ध हुने त होइनौ भोलि पर्सि। तिमीलाई बुद्धको स्वरूपमा देख्ने मेरो अभिलाषा आफ्ना सहपाठीहरूको अगाडि मर्द पल्टिनैका लागि तिम्रो छेउ हुँदै गइरहेकी, तिम्रो अगाडिबाट आइरहेकी, काम विशेषले मेलापात धाइरहेकी, स्कुल कलेजबाट गइरहेकी, अफिसबाट फर्किरहेकी, बजार हिँडेकी या चौतारीमा बसेकी मेरो कुनै छोरीलाई, मेरो कुनै छोरीलाई तिम्रा क्षुद्र बाणीहरूले प्रहार गर्ने त होइनौ, जस्तो कि हाम्रा पूर्ववत भोगाई झैँ वाह क्या माल रहेछ, जस्तो कि हाम्रो पूर्ववत भोगाई झैँ वाह क्या माल रहेछ, यसलाई त ताली बज्नेछ, सिट्ठीहरूको चित्कार छुट्नेछ र तिमी अझै हौसिनेछौ अङ्ग अङ्गमा नजरका तीर गाडेर। यी यस्तै दुष्कर्मको महाभारत लेख्ने त होइनौ। यो आमाको ममताले तिमीलाई बालक सम्झिरहँदा, यो आमाको ममताले तिमीलाई बालक सम्झिरहँदा तिमी भने तिम्रो मिल्ने साथी जसले तिमीलाई दाजुभाइकै आँखाले हेर्दी हो, जसले तिमीलाई दाइभाइकै आँखाले हेर्दी हो, असल साथीको रूपमा बुझ्दी हो ने उसको त्यो स्वच्छन्द अस्तित्व निर्मल भावनालाई, उसको त्यो स्वच्छन्द अस्तित्व निर्मल भावनालाई आफ्नो अहङ्कारले घेरा हालेर कुरूप अनि नीच हरकत देखाएर तिम्रा पाखण्डहरूलाई अझै उत्तेजित पार्न तल्लीन हुने त होइनौ। मानौ नाङ्गो अकर्मण्यता, त्यसलाई त मैले पट्याइसकेँ, मेरै हातमा छ त्यो, कति पटक त झन् हाँसोको फोहरा।
फोस्रो महानता, मानौ नाङ्गो अकर्मण्यता, त्यसलाई त मैले पट्याइसकेँ, मेरै हातमा छ त्यो कति पटक त झन् हाँसोको फोहोरा फोस्रो महानता। कुनै दिन बिना गल्ती चुपचाप बदनाम हुनेछ एक थान इज्जत। कुनै दिन बिना गल्ती चुपचाप बदनाम हुनेछ एक थान इज्जत तिम्रो मस्ती मस्करीको मस्त महफिलमा। यति मात्र कहाँ हो र, यो सिलसिला चलिरहनेछ निरन्तर निरन्तर। जो बदनाम भइरहेकी छे उसैले थाहै नपाई बजार पाइसकेको हुनेछ उसकै चरित्रहीनताको भ्रमले पाइला पाइलामा आँखा आँखाको मन मनको स्वाद भइरहेकी हुन्छ सिनोको पर्खाइमा बसेका भोका स्यालहरूको जुलुसमा। उसैले थाहै नपाई बजार पाइसकेको हुनेछ उसकै चरित्रहीनताको भ्रमले पाइला पाइलामा आँखा आँखाको मन मनको स्वाद भइरहेकी हुन्छ सिनोको पर्खाइमा बसेका भोका स्यालहरूको जुलुसमा, भोका स्यालहरूको जुलुसमा। र त डर लाग्छ, र त डर लाग्छ, कथम कदाचित तिमी पनि यस्तै भयौ भने अहो कसरी सहनु। मेरै रगतको नसा बगेर, मेरै रगत नसा नसा बगेर मेरै धड्कन उपहार पाएको मेरो नजन्मिएको छोरोले कुनै दिन मेरै सपनाहरूमाथि कुरूप बलात्कार गर्यो भने, म र म जस्तै मातृत्वको निर्मम हत्या गर्यो भने। र त डर लाग्छ कथम कदाचित तिमी पनि यस्तै भयौ भने अहो कसरी सहनु। मेरै रगत नसा नसा बगेर मेरै धड्कन उपहार पाएको मेरो नजन्मिएको छोरोले कुनै दिन मेरै सपनाहरूमाथि कुरूप बलात्कार गर्यो भने, म र म जस्तै मातृत्वको निर्मम हत्या गर्यो भने, त्यो पल मेरो मातृत्वले मलाई धिक्कार्नेछ, कोखले सराप्नेछ, ममताले ललकार्नेछ। त्यो बेला मलाई म बाँझी हुनुको उपमा र लाञ्छना कैयौँ गुणा प्रिय हुनेछ बरु। तिम्रो दरिद्र अस्तित्वभन्दा कैयौँ गुणा गर्वानुभूत हुनेछ बरु, आनन्द हुनेछ बरु। सुनियोजित भ्रूण हत्याको अपराध गर्नुमा बिना कुनै आत्मग्लानी, बिना कुनै पश्चाताप तिमी नहुनुले मेरा थुप्रै थुप्रै छोरीहरूको अस्तित्व, अस्मिता, कौमार्य, आत्मसम्मान सुरक्षित रहन्छ भने म पापको भागीदार बन्न तयार छु। मेरो नजन्मिएको छोरो, मेरो नजन्मिएको छोरो। प्रस्तुत भइसकेको छ कविता मेरो नजन्मिएको छोरो। कविता प्रस्तुत गर्ने अवसर प्रदान गर्नुभएकोमा अपेक्षा चन्द सरुजीलाई हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। र यति बेलासम्म जसले भिडियो हेरेर साथ दिनुभयो सम्पूर्णलाई हार्दिक धन्यवाद दिँदै फेरि पनि अर्को श्रृङ्खलामा यस्तै यस्तै सर्जकहरूको नयाँ नयाँ सिर्जनाहरू लिएर आउने नै छु। तबसम्मको लागि तपाईँहरूकै साहित्यिक सहयात्री म सरोज सङ्गम बिदा हुन चाहन्छु। हवस् त, नमस्कार, शुभ पल।